एउटा चर्चित भनाइ छ, जिन्दगी भनेको आकस्मिक घटनाहरूको सङ्गालो हो। जति बेला हामी कुनै रङ्गीन योजना बुन्नमा मग्न हुन्छौँ, त्यही बेला स्पिड ब्रेकर झैँ हाम्रो जिन्दगीको रफ्तार रोक्न आइपुग्छ ती घटना। हामीलाई पूर्व तयारीको मौकासम्म नदिई हो। यस्तै आउने घटनाले नै हाम्रो जिन्दगीलाई नाजुक बनाउँछ र सुन्दर पनि। साथीहरू, करिब 20-25 वर्ष अघि मैले यस्तो जिन्दगी बाँचेँ जुन धेरैले कल्पना मात्र गर्न सक्छन्। म ख्यातिप्राप्त कलाकार बन्न चाहन्थे, आफ्नो क्षेत्रको सर्वाधिक उचाइमा पुग्न चाहन्थे। एउटी नेपाली केटी भएर पनि म भारतको फिल्म उद्योगमा लोकप्रिय र सफल अभिनेत्रीको रूपमा स्थापित भएँ। 5वटा भाषाका लगभग 80वटा फिल्ममा काम गरेँ, थुप्रै अवार्ड जितेँ। इमान्दारीको साथ भन्नुपर्दा गुणात्मक हिसाबले थोरै तर सङ्ख्यात्मक रूपले धेरै काम गरेँ र जिन्दगीमा ती सबै चिज हासिल गरेँ जुन हासिल गर्छु भनी सोचेको थिएँ, वा यसो भनौँ सोचेको भन्दा बढी नै पाएँ। ती आकर्षण र सुन्दर पलहरू बाँचिरहँदा मलाई थाहा थिएन जिन्दगीले मेरो निम्ति अर्कै केही सोचेको हो। मलाई यस्तो मोडमा ल्याएर खडा गर्दैछ जहाँ विगतका ती आकर्षण र सुन्दर पलहरू म बिस्तारै बिस्तारै गुमाउन थाल्नेछु। यसको सुरुवात पनि अत्यन्तै आकस्मिक र थाहा नपाउने गरी भयो। मैले केही नराम्रा फिल्महरूमा काम गरेँ, ती फिल्म फ्लप भए, मेरो कामको आलोचना भयो। त्यसपछि फेरि अर्को गल्ती भयो, हो फेरि अर्को गल्ती, फेरि अर्को गल्ती, एकपछि अर्को गल्ती थपिँदै गए। तर मैले वास्तै गरिनँ, हो तर मैले वास्तै गरिनँ, किनकि त्यो खराब समयमा पनि केही राम्रा निर्देशकहरू थिए जो मसँग काम गर्न चाहन्थे। त्यसैले म सोच्थेँ म कुनै पनि बेला सफलतालाई फेरि पछ्याउन सक्छु। र त्यो समय कहिले भेटिएन। ती दिनहरूमा मेरा जीवनशैली अस्वस्थ हुँदै गए। अस्वस्थ जीवनशैलीले मलाई खराब सङ्गततर्फ तान्दै लग्यो। म एउटा खराब सम्बन्धबाट अर्को खराब सम्बन्धतर्फ हुत्तिँदै गएँ, बहकिँदै गएँ। मेरो जिन्दगी झन् झन् अवस्थित हुन थाल्यो। म सम्बन्धहरूबाट अस्वीकृत हुँदै गएँ। त्यही बेला जब मेरो वैवाहिक सम्बन्ध पनि असफल भयो, मलाई आफै सिधै जमिनमा उँधो मुन्टो पछारिएको अनुभूति भयो। जिन्दगीको परीक्षा यतिमै टुङ्गिएन। जिन्दगी त लामो रहेछ, हो जिन्दगी त लामो रहेछ। जिन्दगीको परीक्षा यतिमै कहाँ टुङ्गिन्थ्यो र? वैवाहिक सम्बन्ध टुङ्गेको केही समयमै मलाई क्यान्सर भयो। हो, एउटा डरलाग्दो रोग क्यान्सर। त्यो क्यान्सर आफैमा भयानक खालको थियो। क्यान्सर उपचार र किमोथेरापीका क्रममा म झन् दर्दनाक समयबाट गुज्रिएँ। काल रात्रि आयो मेरो जीवनमा। मेरो कपाल खुइलिँदै गयो, मेरा आँखीभौँहरू झरे, हात गोडा कमजोर भए। बलिउडको त्यो ग्ल्यामर्स टिभीबाट म अचानक सिकिस्त, दुर्बल र कमजोर क्यान्सर बिरामीमा परिणत भएँ। मेरो निम्ति सुन्दरता गुम्नु मात्र ठुलो कुरा थिएन। त्योभन्दा दर्दनाक त मैले यस्तो मन्जुरीनामा हस्ताक्षर गरेकी थिएँ जसले मेरो आत्मा काम्यो। मैले मेरो मुटु सधैँको लागि खराब हुन सक्छ भनेर स्वीकारेकी थिएँ। मेरो सुन्ने शक्ति सधैँको लागि गुम्न सक्छ र मेरो हातका औँलाहरू जिन्दगीभर थरथर काम्न सक्छन् भन्ने जान्दा जान्दै त्यसमा मन्जुरीनामाको मोहर लगाएकी थिएँ। हो, त्यो बेला मेरो अन्तरात्मा भित्रैदेखि कामेको थियो। म साँच्चीकै निकै डराएकी थिएँ। कतै ती पलहरू मेरो जिन्दगीकै आखिरी पल त होइनन् भन्ने चिन्ताले म भित्रभित्रै गलेकी थिएँ। त्यस्ता चिन्ताहरूले मेरो मुटु कलेजो छपाइरहेको थियो। म सोच्दै थिएँ, कतै त्यो अविश्वसनीय र अकल्पनीय मृत्युको नजिक म बिस्तारै पुगिरहेकी त छैन। त्यसपछि मैले सोच्न थालेँ, यो मेरो जिन्दगीको अन्त्य हो भने मैले अहिलेसम्म कस्तो जिन्दगी बिताएँ, के जिन्दगी बिताएँ? के मैले जिन्दगीको भरपुर आनन्द उठाएँ? कहाँ? के मैले आफ्नै जिन्दगीको गौरव अनुभूति हुने कुनै काम गरेँ? गरिनँ, पटक्कै गरिनँ। मैले त आफ्नै जिन्दगीसँग खेलबाड गरेँ, स्वास्थ्यसँग खेलबाड गरेँ, आफ्नै करियरसँग खेलबाड गरेँ, ती सबै मान्छेको भावनासँग खेलबाड गरेँ जो मलाई साँच्चीकै माया गर्थे, जो मेरो ख्याल गर्थे, जो मेरो आफ्ना थिए। हो, आफ्ना थिए। साथीहरू, 4.5 वर्ष भयो म आज क्यान्सर मुक्त छु। ईश्वरले मलाई ठुलो उदारता देखाएको छ, जिन्दगीले मलाई ठुलो उदारता देखाएको छ। त्यसैबीच यस्तो कुनै समय छैन जब मैले आफैसँग गरेको बाचा बिर्सेको होस्। त्यो बाचा जुन मैले मृत्युसँग जुधिरहेको बेला गरेको थिएँ। अब मैले जिन्दगीको 3 प्राथमिक तय गरेको छु, जसलाई म उपहार भन्न चाहन्छु। यो प्राथमिकता सबैभन्दा पहिला आउँछ मेरो स्वास्थ्य। जब म क्यान्सरसँग जुधिरहेकी थिएँ त्यति बेला मैले आफ्नो स्वास्थ्यको महत्त्व बुझेँ। म अहिले स्वास्थ्यको सम्हार गर्छु, आफ्नो ख्याल गर्छु, आफूले आफूलाई माया गर्छु, म पढ्छु, खोजनीति गर्छु, ती सबै काम गर्छु जुन मेरो स्वस्थ जीवनको लागि अपरिहार्य छ। दोस्रोमा आउँछ मेरो परिवारसँगको सम्बन्ध। अहिले त्यो सम्बन्ध विश्वास, मेरो माया र सम्मानले परिपूर्ण छ। आखिर खराब समयमा सुरुदेखि अन्त्यसम्म मसँगै रहने, मलाई साथ दिने मेरो परिवार नै त थियो। मेरो साथीहरू पनि यी सूचीमा आउँछन्। कुनै समय यस्तो थियो जब मेरा ती अनगिन्ती साथीहरू थिए, आज एकदम थोरै छन्। दुःखमा त थोरैले त साथ दिँदा रहेछन् नि, तर जति छन् ती सबैसँग मेरो गहिरो र अपूर्ण सम्बन्ध छ, विश्वसनीयताको सम्बन्ध छ। म उनीहरूसँग आफ्नो सम्पूर्ण भावना साट्न सक्छु, उनीहरूसँग गहिरो सम्बन्धको अनुभूतिमा सुलुम्म डुब्न सक्छु। र तेस्रोमा आउँछ मेरो काम। हो, म अब कामलाई पूजा गर्न थालेको छु। म अन्तरात्मादेखि नै एउटा कलाकार हुँ। कलाकारको रूपमा म आफ्नो क्षमता अझ निखार्न, चुनौती मोल्न चाहन्छु। म आफ्नो कामबाट सन्तुष्ट हुन चाहन्छु। त्यसैले अचेल होसियारीपूर्वक फिल्म छनौट गर्दैछु। पहिले जस्तो जथाभावी जे मन लाग्यो, जस्तो मन लाग्यो न, म त्यो काम गर्दिनँ। मैले यो अवधिमा जिन्दगीको चौथो उपहार पनि पाएको छु, सेवाको अनुभूति। म यहाँ तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। के तपाईँ सुन्न चाहनुहुन्छ? हो, तपाईँ सुन्नुहुन्छ। जब म न्युयोर्कको अस्पतालमा थला परेर बसेको थिएँ, खास धेरै मान्छे मलाई भेट्न आइरहेका थिएनन्। त्यो बेला एउटी महिला थिइन् जो हरेक आइतबार मलाई भेट्न आउँथिन्। उनी न्युयोर्कको कर्नेल अस्पतालकी डाक्टर थिइन्। उनको नाम थियो नवीनतम नौरला, नवनीति नरुला। उनी अस्पतालको त्यो साँगुरो कुर्सीमा बसेर पुरै दिन मसँग बिताउँथिन्। उनी एक व्यस्त महिला थिइन्, तर व्यस्तताको बावजुद उनले आफ्नो जिन्दगीको एक दिन मेरो नाममा समर्पण गरेकी थिइन्। म उनको यो समय समर्पण देखेर छक्क परेकी थिएँ। मैले उनलाई सोधेँ, तिमी यो किन गर्दैछौ? तिमी मेरो साथी होइनौ र मलाई थाहा छ तिमी मेरो फ्यान प्रशंसक पनि होइनौ। उनले जवाफ दिइन्, मनिषाजी, म यहाँ यस कारण तपाईँलाई भेट्न आउँछु ताकि कुनै दिन तपाईँ यही काम अरूको निम्ति गर्नुहुनेछ। उनले कति सहज रूपमा कति गम्भीर जवाफ दिइन्। सलाम छ नवनीत नरुला तिमीलाई। उनले कति सहज रूपमा जवाफ दिएकी थिइन्। त्यही बेला मैले बाचा गरेँ, जिन्दगीमा दोस्रो मौका पाएँ भने म जुनसुकै रूपमा, चाहे त्यो सानो होस् या ठुलो, आफ्नो होस् या पराई, आफ्नो सामर्थ्यले भ्याएसम्म अर्काको सेवा गर्नेछु। हो, म दोस्रोको सेवा गर्नेछु।
यही कारणले हो जब नेपालमा भुइँचालो गयो, म भुइँचालो प्रभावित क्षेत्रहरूमा गएँ। राष्ट्रसङ्घीय कार्यक्रम UNFPA को सहयोगमा हामीले भूकम्प पीडित महिलाहरूको आत्मसम्मान जागृत गराउने अभियान सञ्चालन गर्यौँ। म अझै पनि नेपालका दुर्गम भेगहरूमा पुग्न चाहन्छु। त्यहाँ गएर केटीहरूको शिक्षाबारे जागरण ल्याउन चाहन्छु, बाल विवाह विरुद्ध वकालत गर्न चाहन्छु र म त्यो अवश्य गर्नेछु। हो, म अवश्य गर्नेछु। एक क्यान्सर विजेताको रूपमा म के सन्देश दिन चाहन्छु भने क्यान्सर भनेको मृत्युदण्ड होइन। क्यान्सर पछि पनि जीवन छ। कोही मेरो परिचित वा साथीभाइ क्यान्सरसँग जुझ्दैछन् भने म उसको निम्ति प्रेरणाको स्रोत बन्न चाहन्छु, उसलाई जिन्दगीसँग लड्ने हौसला दिन चाहन्छु। मेरो कथाको ठुलो अंश मेरो जिन्दगीको उतार चढाव, मैले कमाएको नाम, प्रतिष्ठा, ग्ल्यामर, मैले भोगेको क्यान्सरको दुरावस्था, यो दर्दनाक किमोथेरापी र मृत्युको सामना, यी सबै कुनै अप्रत्याशित घटना मात्र होइनन्। जिन्दगीका यस्ता पल हुन् जसले मलाई जिन्दगीको अर्थसँग साक्षात्कार गरायो। हो, मैले यसबाट जिन्दगीको केही सामान्य पक्षहरू बुझेँ जुन पहिले बुझ्नै सकेको थिइनँ। ती सामान्य थिए, ती सरल थिए, त्यही भएर हामीले सधैँ बेवास्ता गर्यौँ। मानव हाम्रो जिन्दगीमा त्यसको कुनै मतलबै छैन, महत्त्व नै छैन। सामान्य लाग्ने तर जिन्दगीमा गहन अर्थ राख्ने ती पक्षहरूमा सबभन्दा पहिला त त्यो हाम्रो जिन्दगीको एउटा उपहार हो। मलाई थाहा छ, हो, मलाई थाहा छ, यो धेरै भनिँदै र सुनिँदै आएको कुरा हो, तर सत्य त्यही हो। हाम्रो जिन्दगी एउटा उपहार हो। जिन्दगीसँग जोडिएर आउने हरेक चिज उपहार हुन्। हाम्रो यो शरीर पनि एउटा उपहार हो। यसलाई हामीले सम्हार गर्नुपर्छ, ख्याल राख्नुपर्छ, हेरचाह गर्नुपर्छ। यो शरीर पाएकोमा हामीले आभारी हुनुपर्छ, हामी धन्य हुनुपर्छ। यसलाई मायाले अङ्कमाल गर्नुपर्छ, ममताले सुमसुम्याउनुपर्छ। यो जिन्दगीको यात्रामा हामीसँग ठोकिन आइपुग्ने ती सबै मान्छे पनि उपहार हुन्। दोस्रो, आफ्नो अन्तरात्मालाई चियाएर हेर्नुको महत्त्व। हामीले आफ्नो अन्तरात्मा पौडिएर आफ्नो अस्तित्वको महत्त्व बुझ्नुपर्छ, आफ्नो सत्यलाई महसुस गर्नुपर्छ, आफ्नो सत्यमा बाँच्नुपर्छ। हामीसँग समय थोरै छ, त्यसैले हामी आफ्नो जिन्दगी जति सक्दो धेरै बाँच्नुपर्छ, अर्थपूर्ण रूपमा बाँच्नुपर्छ। हामी कोही पनि एकअर्काको जिन्दगी बाँच्दैनौँ। एउटाले अर्कालाई जिन्दगी दिन पनि सक्दैन। अर्कालाई ठिक वा सही लागेको जिन्दगी हामी किन बाँच्ने? हामीलाई आफ्नो जिन्दगी बाँच्नुपर्छ, आफ्नो तरिकाले, आफ्नो इच्छा अनुसार, आफ्नो शर्त मुताबिक। यसका हामीले आफ्नो अन्तरात्मालाई चियाएर हेर्नुपर्छ, नजिकबाट सुमसुम्याउनुपर्छ, त्यस्तो चिजको खोजी गर्नुपर्छ जसले हामीमा उत्प्रेरणा जगाउँछ, जागरुकता जगाउँछ, हामीलाई एउटा असल जिन्दगी बाँच्न खचखच्याउँछ, ताकि हरेक दिन आफ्नो अन्तरात्माले मागे अनुसार हामी स्पष्ट र प्रेमपूर्वक बाँच्न सकौँ। तेस्रो, हामीले जति नै तयारी गरे पनि जिन्दगीको विभिन्न मोडमा आश्चर्यहरू ठोकिन आइपुग्छन्। जिन्दगीले हामीलाई पत्तै नदिई नयाँ नयाँ चुनौती दिन्छन्। हो, हामीले त्यसको तयारी गर्ने मौका पाउँदैनौँ, तर हामी छनौट गर्न सक्छौँ, ताकि हामी कि त जिन्दगीको दिने ती आश्चर्यहरूबाट आहत भएर त्यसैको दुःखमा पिल्सिएर बाँच्न सक्छौँ वा त्यसलाई आफ्नो क्षमता निखार्ने चुनौतीको रूपमा प्रयोग गर्न सक्छौँ। कस्तो जिन्दगी बाँच्ने त्यो छनौट गर्ने अधिकार हामीसँग छ। जिन्दगीले दिने ती अप्रत्याशित चुनौती र समस्याको पछाडि एउटा सन्देश भर्न सधैँ रहन्छ। हामीले जतिसुकै कठिन अवस्थामा पनि आफ्नो विजयको कथा बनाउन सक्छौँ, आफ्नो बुद्धिमत्ता र साहसको उदाहरणको रूपमा प्रस्तुत गर्न सक्छौँ। हो, त्यो सामर्थ्य हामीभित्रै छ, हामीमै छ र हामीले त्यसको खोजी गर्नुपर्छ। अभिनेत्री मनिषा कोइरालाद्वारा भारतको जयपुरमा हालै आयोजित टेड जयपुरमा अभिव्यक्तिको भनाइको अनुवाद हामीले यहाँ प्रस्तुत गर्यौँ, जुन नेपालीमा अनुवाद गरेर प्रकाशित भएको थियो सेतोपाटी .com हामीले त्यहीबाट साभार गरेका हौँ।
Subscribe हाम्रो टिभी, राम्रो